दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म अमीर कटेल। सर्वोच्च अदालतले जुन हिजो फैसला गर्यो, उक्त फैसलापछि नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने दल खारेज भएको छ र ऋषि कटेलले नेकपाको आधिकारिक मान्यता पाएसँगै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिकता सकिएको छ र अब पूर्ववत रूपमा साबिक एमाले र माओवादी केन्द्रमा दल फर्किएको छ र यसपछि अब उक्त दलबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरू आफ्नै दलमा लाग्नुपर्ने भएको छ एमाले र माओवादी केन्द्रमा। र त्यसपछि एकीकरण भइसकेपछि जुन नेकपाबाट निर्वाचित भएका प्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरूको अब भविष्य के हुन्छ? के सर्वोच्च अदालतले मागेको भन्दा बढी फैसला गरेको हो र अबको यो राजनैतिक सङ्कट गहिरिँदै गएपछि अब राजनैतिक निकास कसरी निस्कन्छ? यस विषयमा आज हामी संवाद गर्छौँ र आज हामीसँग हुनुहुन्छ नेकपाको प्रचण्ड नेपाल पक्षका सांसद तथा पहिला एमालेबाट निर्वाचित जनप्रतिनिधि सोमप्रसाद पाण्डे आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जुन अब सर्वोच्चले हिजो फैसला गर्यो, अब तपाईँको पदीय हैसियत भन्ने कि तपाईँ कुन पार्टीको भन्ने प्रश्न उठेको छ, सँगसँगै हिजोको फैसलालाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस् अमीरजी, यस विषयमा अब प्रश्न छ। अब सम्मानित अदालतले जसरी फैसला गर्यो त्यो फैसला त मान्नुपर्छ। म त अझ कानुनको विद्यार्थी र म चाहिँ धन्नै 27 वर्ष जति भयो मैले चाहिँ यो पाँचौँ पटक निर्वाचित भएर आएको छु। अब म चाहिँ अब कानुन बनाउने ठाउँको व्यक्ति, संसदको है। यी सबै कुरा हेर्दाखेरि एउटा स्पष्ट कुरा के हो भने सम्मानित अदालतले फैसला गरेपछि त्यसलाई स्वीकार गर्नुपर्छ। हालाकि अब म सम्मानित अदालतप्रति शङ्का र कुनै खालको प्रश्नवाचक चिन्ह त खडा गर्दिनँ, तर फैसला चाहिँ अब मैले आफूले अनुभूति गरे अनुसार, अनुभव गरे अनुसार अदालतको फैसला धेरै अध्ययन गरेर, धेरै विश्लेषण गरेर, धेरै तल पुगेर गरिएको छ। अब यहाँसम्म कि तिमीहरूले 2075 साल जेठ 3 गते गरेको एकता भङ्ग भयो, अब तिमीहरूले एकता गर्ने हो भनेदेखि तिमीहरू चाहिँ फेरि त्यो दुइटै पार्टी मिलेको बहुमत लिएर नामसहित निर्वाचन आयोग जाऊ भनेर भनेको छ। यो यस्तो फैसला कम कमै हुन्छ यति तल पुगेर। अब त्यो झट्ट हेर्दाखेरि मान्छेले त्यसलाई नपचाउने खालको, नस्वीकार्ने खालको पनि देखिन्छ। यो राजनीतिक हो कि यो चाहिँ कानुनी हो भन्ने प्रश्न पनि मान्छेले गरिरहेछन् अहिले चाहिँ। यतातर्फ म जान चाहन्न, किन म कानुनको विद्यार्थीको हैसियतले मैले मात्रै सम्मानित अदालतको फैसलालाई मात्रै अब त्यहाँ मात्रै हेर्छु मैले। त्यसकारण चाहिँ प्रश्न उठेको छ। तर पनि यथार्थमा के हो भने अदालतको फैसला स्वीकार्नुपर्छ। अब हामीलाई अहिले चाहिँ अब हिजो 3 बजेतिर आएको फैसलाको पूर्ण पाठले के देखाउँछ भनेदेखि चाहिँ अब भनिसक्यो तिमीहरू 2075 साल जेठ 3 गते भन्दाको अवस्था फर्क्यौ है भनेपछि त अब चाहिँ त दल कायम गरेर नेकपा एमाले, नेकपा माओवादी केन्द्र भन्ने कुरो त त्यो त्यहाँ जाऊ भन्ने कुरा चाहिँ हो। अब यसमा चाहिँ कतिपय कुरा के हुन्छ भने लागू गर्ने सवालमा त्यसको व्यावहारिक पक्ष, त्यसका अरू खालका चाहिँ कम्प्लिकेसनहरू त्यसलाई चाहिँ हेर्ने कुरा हुन्छ। तर हामी चाहिँ अब पुरानो पार्टीको रूपमा चाहिँ दुईटा पार्टी एकता भएको थियो, एकतापछि त्यसका सम्पूर्ण प्रक्रियाहरू अगाडि गएका थिए, तर अहिले चाहिँ अब दुईटा पार्टी फेरि दुइटै पार्टी भयो भन्ने कुरो चाहिँ छ। हामी अब नेकपा एमालेकै सदस्यको हैसियतले हामी चाहिँ अब देखिनुपर्ने हुन्छ। त्यो कुरा
भनेपछि हिजोको फैसला लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। यही तपाईँहरूकै अब प्रचण्ड नेपाल पक्षका सांसदहरूले, नेताहरूले चाहिँ यो अलिकति राजनैतिक फैसला जस्तो भयो, यो मागेको भन्दा बढी फैसला दियो अदालतले, यो आवश्यक थिएन यतिसम्म जान भनेर पनि भनिरहेका छन्।
मैले भनिसकेँ नि त, मैले लामो समय धन्नै 42-43 सालपछि मैले कानुनी क्षेत्रमा काम गरेको हो। म काठमाडौँमै मैले विश्वकान्त मन्यालीकोमा ल प्र्याक्टिस गर्थेँ, त्यसपछि गएर मैले आफ्नै ल फर्म खोलेँ, पाल्पा बारको अध्यक्ष भएँ। यति तल गहिरोमा गएर यति विश्लेषण गरेर यस्तो खालको चाहिँ अब त्यो एक किसिमले चाहिँ ती राजनीतिक पार्टीहरूलाई एकदम तिमीहरूले दायाँ बायाँ गर्न पाउनु भन्ने ढङ्गले चाहिँ फैसला भएको त मैले कमै देख्छु, आज देखेर हिजो देखिराखेको छु। त्यस कारण त यसलाई चाहिँ मान्छेहरूले दुई ढङ्गले ल्याएका छन् कि एउटा चाहिँ अब कानुनी कुरा हो भन्ने कुरामा गयो, दोस्रो कुरो चाहिँ यो राजनीतिक रूपमा र कतै यसभित्र केही अभिष्ट लुकेको त छैन भन्ने कुरा पनि लिएका छन्। म त्यो शङ्का गर्दिनँ, म त्यो भन्दिनँ, तर मान्छेहरूले चाहिँ राजनीतिक विश्लेषकहरू, कानुनको क्षेत्रमा चाहिँ काम गर्नुभयो कानुन विश्लेषकहरू, अब हाम्रो चाहिँ विद्वान अधिवक्ताहरू, के अरे महान के अरे चाहिँ यो वरिष्ठ अधिवक्ताहरू लगायतको सबैको चाहिँ शङ्का गर्ने ठाउँ रहेको छ। अब त्यो व्यक्त होइन तर चाहिँ रहेको छ। जसरी चाहिँ समीरजीले भन्नुभयो धेरै आम रूपमा यो चाहिँ आएको छ। यो फैसलाले एक खालको मान्छेमा अब अदालतलाई प्रश्न गर्न त मिलेन, तर पनि यति तल किन पुग्यो अदालत भन्ने कुरो चाहिँ प्रश्न चाहिँ उठेको छ। यो राजनीतिक फैसला भयो, यो राजनीतिक फैसला ठाउँमा चाहिँ कानुनी फैसला हुनुपर्थ्यो। ठिक छ, अब चाहिँ ऋषि कटेलले जुन चिन्ह पाउनुभयो अथवा चाहिँ नाम पाउनुभयो, त्यो नाम पाएकोमा चाहिँ अब कानुनी रूपमा चाहिँ हेरेपछि फैसला गर्नुपर्छ। तर अरू थप कुराहरू तिमीहरूको चाहिँ एकता नै होइन, अब एकता नै भङ्ग भयो, तिमीहरू पुरानो अवस्था गयो भन्ने कुरो चाहिँ त्यति व्याख्या गर्न नगरे हुन्थ्यो कि भन्ने लागेको छ। तर म चाहिँ सम्मानित अदालतलाई सम्मान गर्छु।
भनेपछि तपाईँ अब नेकपा एमालेमा फर्किनु भयो, तपाईँहरूको अध्यक्ष केपी शर्मा ओली
होइन, कानुन रूपमा त अरू दायाँ बायाँ कुरै भएन नि त, तपाईँ हामी कोही बोल्नै सक्दैनौँ। अरू कानुन रूपमा त जब सर्वोच्चले फैसला गर्छ त तिमीहरू त अब 2075 जेठ 3 गते गरेको एकता भङ्ग भयो भनेपछि हामी के भयो?
होइन, अन्य नेताहरूले
नेकपा एमाले र नेकपा माओवादी केन्द्र नै गरे हो एकता, त्यो चाहिँ तिमीहरूको चाहिँ भङ्ग भयो। यदि फेरि एकता तिमीहरूले चाहेको हो र एकता गर्ने भनेदेखि चाहिँ तिमीहरू चाहिँ दुईटा पार्टीका सदस्य सङ्ख्या कति हो त्यसको बहुमत लिएर निर्वाचन आयोगमा तिमीहरूको नामसहित जाऊ भनेको छ। हिजो नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो नि त, अब त्यो तिमीहरूको मान्य भएन, तिमीहरू चाहिँ अब नामसहित लिएर जाऊ भनेर भनेपछि त अब त हामी त्यही पुग्यौँ नि त कानुनी हिसाबले अथवा त फैसलाको हिसाबले। अब कार्यान्वयनको पक्षका कुराहरूमा चाहिँ कतिपय कुराहरू अलिकति चाहिँ अलि अलमल हुनसक्छ, आफ्नो ठाउँमा रहन सक्छ। फेरि राजनीतिक रूपमा चाहिँ तपाईँहरूले अब देखिरहनु भएको छ, राजनीतिमा चाहिँ के हुन्छ भने ट्वाक्कै तोकेको मात्रै पनि हुँदैन चाहिँ, र सम्भावना असम्भावना सँगै हुन्छ नि त है। अब यो त के भनेको भने अब यो पुग्ला जस्तो लागेको थिएन। राजनीतिमा चाहिँ सम्भावनाभित्रको सम्भावना हुन्छ अनि असम्भावनाभित्रको पनि सम्भावना हुन्छ। फेरि चाहिँ कहिलेकाहीँ असम्भावनाभित्रको सम्भावना पनि निर्णायक बनिदिन्छ, निर्णयमा पुग्छ। त्यस कारण चाहिँ यी अब यस्ता कुराहरू मैले सम्मानित अदालतप्रति अरू मैले प्रश्न उठाउन चाहन्न।
भनेपछि अब अदालतको निर्णयलाई सबैले शिरोधार्य गर्दै अब आफ्नो आफ्नै दलमा हुन्छन् कि अब जो विपरीत खेमामा लागेका नेताहरू चाहिँ के हुन्छ?
होइन, शिरोधार्य भने अब शिरोधार्य त नगरिकन सुखै पाउनुहुन्न। तपाईँले चाहिँ अदालतप्रति अरू खालको तपाईँले सोच्ने त्यो के अब जानु पर्यो, पुनरावलोकनमा जानु पर्यो।
अनि अर्को खेमामा गएका नेताहरू अब के फर्किन्छन् अब आफ्नो आफ्नै?
होइन, क्षमा पनि भन्दा त्यस्तो चाहिँ केही भइसकेको छैन। अहिलेसम्म त के थियो भने 2075 जेठ 3 गते जसरी चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएर त्यसको केन्द्रीय कमिटी 441 जनाको बनेको थियो। 441 जना मध्येमा हामी अब केही यताउता चाहिँ बन्यो होला। अहिले पनि नेकपा अब चाहिँ आफ्नो आफ्नो दावा अहिले चाहिँ निर्वाचन आयोगमा पेस भइराखेको छ। निर्वाचन आयोगले पनि यसको प्रक्रियाको निम्ति तिमीहरू चाहिँ बहुमत छौ भनेदेखि सशरीर उपस्थित हौ भन्नसम्म पनि ऊ पछि परेन। अनि तिमीहरूको चाहिँ अहिले चाहिँ सशरीर नआऊ, तिमीहरूको चाहिँ भएको प्रमाणसहित तिमीहरूले चाहिँ यहाँ पेस गर अनि शनाखत गर्न आवश्यक भयो भने हामी बोलाउँछौँ पनि भन्यो। भनेपछि त्यो प्रक्रियामा थियो नि त। यो प्रक्रिया हुने भनेको हो नेपाल कम्युनिस्ट पार्टी नेकपा आखिरमा चाहिँ एउटा चाहिँ निर्वाचन दिएको आधिकारिक पार्टी नै हो। त्यस कारण चाहिँ अब यसमा चाहिँ कित्ता भन्ने कुरो चाहिँ अब थियो। अब नेकपा माओवादी के अरे चाहिँ माओवादी हिजो चाहिँ माओवादी केन्द्र बनेको पुष्पकमल दाहाल नेतृत्व गरेको पार्टी र नेपाल कम्युनिस्ट पार्टी केपी ओलीले 2071 सालको असाढ 24 गतेदेखि भएको महाधिवेशनबाट उहाँ निर्वाचित भएको व्यक्ति नै हो। उहाँहरूले चाहिँ अब एकता गर्दाखेरि दुवै पार्टीको थियो र अब दुवै पार्टी एउटा पार्टी बनेको थियो। अब बन्दाखेरि चाहिँ अलिकति आन्तरिक रूपमा चाहिँ उहाँहरूको समझदारी कायम हुन सकेन। त्यसपछि गएर चाहिँ म बहुमत लिएर देखाउँछु र चाहिँ तपाईँहरू अल्पमतका मान्छे आफै आउनुपर्छ भन्ने प्रचण्ड माधव नेपालको चाहिँ अब समूहको थियो भने केपी ओलीले म त अब चाहिँ संस्थापक मेरो सहीमा चल्छ, त्यस कारण चाहिँ अल्पमत भयो भने पार्टी त नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा मेरै हो केपी ओलीको भनेर उहाँले भन्नुभएको थियो। दुवैले प्रमाण जुटाउँदै अब त्यो निर्वाचन आयोगले मागेको ठाउँमा दिएको थियो भनेपछि त यसमा त कुरै भएन। अब अहिले आएर त्यही अब अदालतले यो गरिसकेपछि एकतै भङ्ग भयो।
यो भन्न मिल्थ्यो मिल्थेन म भन्दिनँ यो कुरा त, एकतै भङ्ग भयो भनेर चाहिँ अदालतले भनेपछि त अब त एकता भङ्ग भएपछि त अदालतले भनेपछि त सम्मानित अदालत सम्मान गर्नु पऱ्यो।
त्यही त, कानुनमा टेकेर गरेको फैसला, सर्वोच्च अदालतले गरेको फैसला सर्वमान्य हुन्छ, मान्नुपर्छ। तर अब नेताहरूले के भनिरहेका छन् भन्दाखेरि त्यही अघिकै कुरा, अब राजनीतिमा टेकेर सर्वोच्चले फैसला गर्यो, यो हदभन्दा बढी गरेर फैसला गर्यो, अब पुनरावेदनमा नि जाने कि भनेर नेताहरू पनि छलफलमा छन्।
अब पुनरावलोकन जाने दुईवटा त्यो विपक्षी मात्रै हो। अब विपक्षी बनाएको एउटा चाहिँ निर्वाचन आयोगलाई हो, निर्वाचन आयोग पनि जान सक्छ विपक्षीमा, के अरे चाहिँ पुनरावलोकनमा। यतापट्टि अब चाहिँ केपी ओली र प्रचण्ड कमरेडको चाहिँ हस्ताक्षर भएर सायद त्यो त्यसको चाहिँ प्रतिवेदन दिएको थियो होला है, पुनः के अरे चाहिँ उसमा अदालतमा। त्यो दिँदाखेरि चाहिँ अब दुवै जान पर्ने अथवा एकजना गए पनि अब हुन त अब चाहिँ जसलाई चित्त बुझ्यो नि त्यही जाने हो। त्यस कारण चाहिँ अब मलाई लाग्छ चाहिँ पुष्पकमल दाहाल गएर पुनरावलोकनको निम्ति जिकिर गर्न सक्नुहुन्छ चाहिँ, त्यो चाहिँ हुन सक्छ।
त्यो सम्भावना छ कि छैन उहाँ जाने नजाने?
यसबारेमा मैले चाहिँ निर्णय सुनिसकेको छैन, तर उहाँ जान पाउने ठाउँ चाहिँ छ। किनभने चाहिँ उहाँ दुईजनाको हस्ताक्षर भएर गरेको भए पनि म कानुनको हिसाबले हेरेँ है, अब त्यसमा चाहिँ अब म चाहिँ यसबाट प्रताडित भएँ, मलाई चाहिँ यसले चाहिँ अब मेरो चाहिँ उसमा स्वीकार्य ठाउँ रहेन भन्यो भनेदेखि चाहिँ जान सक्ने हुन्छ चाहिँ।
त्यही त, तपाईँहरूले जुन दुईवटा पार्टी एकीकरण गर्दाखेरि, दुईवटा पार्टी एकीकरण हुँदाखेरि पहिले निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नामको दल दर्ता थियो, ऋषि कटल अध्यक्ष रहेको, र त्यसमा तपाईँहरूले बल मिचाइ गरेर दर्ता गर्नुभएको हो कि आयोगले पनि त्यसलाई दर्ता गरेर आयोगको पनि त्रुटि देखिन्छ त्यहाँ?
अब यस विषयमा हेर्नु समीरजी, धेरै कुरा बोल्न अलि अप्ठ्यारो छ। अदालतले फैसला गरिसकेपछि रहेछ यो चाहिँ बलमी चाहिँ गर्यो भन्न चाहिँ बाहिर पाउने हो। तर एउटा कुरा के छ भनेदेखि चाहिँ जुन बेलामा नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकरण 2075 जेठ 3 गते भइसकेपछि 4 गते सम्भव लाग्छ मलाई, 4 गते नै गएर चाहिँ यो दल दर्ताको निम्ति चाहिँ निर्वाचन आयोगमा पेश भएको छ। पेश भएको दिन यो फाइनल भएको छैन। यसको सबै खोजी गरिकन हेरिकन अनि अब त्यसमा पनि अझै ऋषि कटेलले पेश गर्नुभएको विधानलाई समेत हेरेर नेपाल कम्युनिस्ट पार्टी उहाँकोमा चाहिँ अब नेकपा भनेर चाहिँ हाम्रो अलिकति ड्यास दिएर नेकपा लेखेर हामीले पेश गरेका छौँ। छलफल भयो, निर्वाचन आयोगको बैठक बस्यो, सारा कुरा भइसकेपछि यो दिन मिल्ने, कानुनी रूपमा यो दिन मिल्ने भनेर दिएको थियो। यो त हुन्छ नि त।
आयोगको त्रुटि भन्न मिल्छ कि मिल्दैन त्यसलाई?
अनि हजुर होइन, अब अहिले हेर्दाखेरि चाहिँ के देखियो भने अब अदालतले फैसला गरिसकेपछि त कमजोरी भयो भन्ने कुरा देखियो, तर मिल्छ।
निर्वाचन आयोगले त्यसमा त्रुटि गर्यो भन्न मिल्छ कि मिल्दैन?
किन भन्दाखेरि हिजो नेकपा नेपाल कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र थियो कि थिएन?
थियो।
त्यहीँ दर्ता थियो। नेपाल कम्युनिस्ट पार्टी मसाल थियो कि थिएन? त्यहीँ दर्ता छ। नेपाल कम्युनिस्ट पार्टी जनमोर्चा भन्ने चाहिँ छ, त्यो पनि त्यहीँ दर्ता छ। अनि नेपाल कम्युनिस्ट पार्टी आखिरमा सिपी मैनालीको पनि त नेपाल कम्युनिस्ट पार्टी माले हो नि त, त्यहीँ दर्ता छ। अनि पछाडि झुन्डाएर ब्राकेटमा राखेको चाहिँ त्यो वैध हुन पर्दैन, त्यो हुन पाउँदैन, सबैको हुन पाउने, यही नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ हुन नपाउने, यो चाहिँ अब यो प्रश्नवाचक चिन्ह यहाँनिर अदालतको विषय हुँदाखेरि म बोल्न सकिनँ। तर के भयो भन्ने कुरो चाहिँ यही भएर धेरै मान्छेको जिज्ञासा, अदालतप्रति थोरै शङ्का। म त शङ्का गर्दिनँ, किन सम्मानित अदालतको म सम्मान गर्छु, तर शङ्का चाहिँ निस्किएको छ। नेकपा नेपाल कम्युनिस्ट पार्टी माले हुन हुने, नेपाल कम्युनिस्ट पार्टी मसाल पनि हुन हुने, नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि अहिले पनि चाहिँ दर्ता गरेको छ हाम्रो चाहिँ गोपाल किराँती कसले, त्यो पनि हुन हुने, अनि त्यसमा यही हुन नहुने। 2075 साल जेठ 3 गते गरेको चाहिँ एकताको, अनि यो चाहिँ दुईवटा ठुला पार्टी मिलेर गरेको एकता, त्यो चाहिँ फेरि हुन नहुने, यो त हुन्छ र हुँदैन जस्तो लाग्छ है। त्यस कारण चाहिँ सम्मानित अदालतको विषयमा म चाहिँ अब धेरै चाहिँ प्रवेश गर्न चाहन्न, तर प्रश्न चाहिँ उठिएको छ।
भनेपछि यो जुन माओवादी केन्द्र र एमाले, तत्कालको एमाले जुन एकीकरण भएपछि नेकपा बन्यो र त्यसपछि पनि फेरि निर्वाचन आयोगमा नेकपा एमालेकै र माओवादी केन्द्रको नाममा दल दर्ता छ। अब त्यो पछि दर्ता भएको चाहिँ स्वतः खारेज हुन्छ कि के हुन्छ?
त्यस विषयमा त अब निर्वाचन आयोगको चाहिँ उसको अब त्यसमा खोजी गर्ने हेर्ने कुरा हो। अब मलाई लाग्छ चाहिँ त्यस्तो रह्यो भनेदेखि चाहिँ जब सम्मानित अदालतले पुरानै नाम हो भनेपछि त अब त्यो त स्वत चाहिँ पुरानो नाम भएपछि त निर्वाचन आयोगले त सोच्नै पर्यो त। किनखेरि चाहिँ यो त यो भयो, अदालतले पठायो, यो तिमीहरूले यो नाम त नपाउने भयो भन्न त सक्छ, त्यो चाहिँ हुन सक्छ।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभयो।
र असंवैधानिक कदम चाल्नुभयो भनेर सबै दलहरूले विरोध गरे र त्यसपछि प्रतिनिधि सभा जुन विघटन गर्ने निर्णय सर्वोच्चले बदर गरिदिएपछि अन्य दलहरूले खुसियाली मनाए, होइन? तपाईँहरूकै अध्यक्षहरूले लड्डु खानुभयो, खुसी साँटासाँट गर्नुभयो र अब संविधान ट्र्याकमा आयो भनेर भनिएको थियो। र अब अहिले फेरि सर्वोच्चको यो फैसलापछि जुन राजनीतिक तरङ्ग आएको छ नेकपाभित्र, जुन यो फेरि एउटा सङ्कट निम्तिएको छ, अब के फेरि प्रधानमन्त्री केपी शर्मा ओली शक्तिशाली भएको के भन्नु मिल्छ यसलाई?
होइन, यस्तो अब प्रधानमन्त्री आफैमा शक्तिशाली हुन्छ। जुन दिनसम्म चाहिँ प्रधानमन्त्री कुर्सीमा बस्नुहुन्छ तबसम्म देशको प्रधानमन्त्री, देशको राष्ट्रपति शक्तिशाली नभन्ने कुरा त हुँदैन। शक्तिशाली अहिले पनि हुनुहुन्छ, विगतमा पनि हुनुहुन्थ्यो, त्यसमा चाहिँ कसैले चाहिँ कुनै खालको अरू थप कुरा गर्नुपर्ने आवश्यकता छैन। तर जुन अब संसद विघटनको कुरा गर्नुभयो, अब म त संविधान सभाको पनि सदस्य हो र म ड्राफ्ट कमिटीमा पनि थिएँ। यी सबै हेर्दाखेरि जुन विघटन भयो त्यो विघटन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई थिएन। हामीले जानी बुझिकन क्याटेगोरिकली त्यसको चाहिँ अध्ययन गरेर अनि 2047 को संविधानमा पनि विशेष अधिकार दिएर चाहिँ प्रधानमन्त्रीले विघटन गर्न पाउँथ्यो र 2063 को संविधानमा पनि त्यो दुईटै संविधानमा अलि नगिचबाट टाढाबाट मैले चाहिँ हेरेको थिएँ र चाहिँ त्यो अधिकार राखिएको थियो। त्यसले एक खालको चाहिँ विकृति, एक खालको चाहिँ अस्थिरता राजनीतिक रूपमा चाहिँ यो मुलुकको जहिले पनि एक खालले चाहिँ जहिले पनि अस्थिरता आगवाई हुने हुँदाखेरि चाहिँ यसलाई अब नयाँ ढङ्गले सोचौँ भनेर 2072 आश्विन 3 गते ल्याएको संविधानमा हामीले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नदिने गरी चाहिँ लेखेका थियौँ। तपाईँले 5 कक्षामा पढ्ने विद्यार्थीलाई चाहिँ लगेर संविधान पढ्न दिनुभयो भने पनि त्यहाँ चाहिँ यो लो यहाँ त प्रधानमन्त्रीले संसद विघटन गर्ने ठाउँ त कहीँ छैन भन्छ। भनेपछि त्यति एउटा चाहिँ मैले सामान्य कुरा गरेँ त्यही छ। तर चाहिँ प्रधानमन्त्री विघटन गरिसकेपछि त्यसको विरोध भएकै हो। र आम रूपमा चाहिँ अब जसले केपी ओलीको नगिच भएर काम गर्नु उहाँहरूलाई पनि मनमा चाहिँ एउटा थियो, मुखमा एउटा थियो। अब हामी त त्यसको विपक्षमा उभिरहेका थियौँ। त्यस कारण चाहिँ उहाँले जसरी विघटन गरेपछि त्यसलाई विरोध भयो अनि के अरे चाहिँ सर्वोच्च अदालतले त्यसलाई चाहिँ पुनर्स्थापित गरिदियो फागुनको 11 गते। त्यसपछि नयाँ कोर्समा चाहिँ फेरि गयो र मर्यो कि मर्यो कि भनेको चाहिँ संविधान चाहिँ फेरि बिउत्यो है। गयो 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 भन्दै थियौँ हामीले त, मर्यो अब मर्नै भयो, यसपछि अब चाहिँ अरू खालका कम्प्लिकेसन आउँछन्, अरू खालका चाहिँ अस्थिरता आउँछन् र चाहिँ अब फेरि हामी चाहिँ उही 72 आश्विन 3 भन्दा पहिले पुग्छौँ भन्ने चाहिँ डर थियो। त्यो चाहिँ अदालतले, सम्मानित अदालतले गर्यो। त्यस कारण चाहिँ यसमा त हामी सम्मानित अदालतलाई अब आभार जस्तो धन्यवाद पनि दिएका छौँ। अब त्यति अब त्यो कानुन रूपमा तर थिएन, किनभने चाहिँ संविधानमा संसद विघटन गर्ने ठाउँ थिएन।
अधिकार थिएन। अनि संसद पुनर्स्थापना
त्यो चाहिँ अब पुनर्स्थापित भएपछि अब अहिले आएर चाहिँ अब नयाँ खालले चाहिँ अगाडि बढिराखेको छ। अब हेर्नुहोस्, राजनीतिमा चाहिँ के हुन्छ भने अब एक पक्ष दुई पक्ष अथवा चाहिँ आफ्नो पार्टीभित्र पनि कतिपय चित्त बुझ्ने नबुझ्ने कुरा हुन्छ। यसैभित्र चाहिँ अब केही आफ्नो अस्तित्वको निम्ति पनि खाले चाहिँ टिम बनेको थियो, समूह बनेको थियो र अहिले चाहिँ अब यो सबै कुराहरू फेरि अदालतले टुङ्ग्याइदिएछ। जसरी चाहिँ संसद के अरे चाहिँ संविधान मर्ने हो कि भन्ने चाहिँ चिन्ता थियो, त्यो बिउताइदियो, संविधान मर्नबाट बाँच्यो। भनेपछि अहिले फेरि चाहिँ के भयो, राजनीतिक रूपमा चाहिँ राज्य पार्टीलाई नयाँ खालको परिवेशमा चाहिँ प्रवेश गराइदियो। यो नयाँ परिवेशबाट त अगाडि बढ्नै पर्ने हुन्छ र खुसी छ
यो नेकपामा जुन विवाद हुँदै आइरहेको थियो, सर्वोच्चको हिजोको फैसलाले के अब यो विवादलाई सहजीकरण गर्न सघाउ पुग्छ कि के हुन्छ?
होइन होइन सघाउ पुग्ने नपुग्ने आफ्नो ठाउँमा, तर के छ भन्दाखेरि चाहिँ
यसले राजनीतिक निकास निस्किन्छ कि जनसङ्कट निम्तिन्छ भन्ने चासो छ।
यसमा चाहिँ दुइटै कुरा छ। अब एउटा त यसलाई चाहिँ मैले त दुई ढङ्गले हेरेको छु। यो अब ठुलो अवसर पनि हो नेपाल कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको निम्ति फेरि एकता गर्न सकिन्छ। नेकपा माओवादी केन्द्र त अब त्यही छ, त हिजो गरेको एकता फेरि भोलि पनि हुनसक्छ। अब विधि पद्धति र अलिक फरक ढङ्गले जानुपर्ने भयो आफ्नो ठाउँमा छ। तर यसलाई चाहिँ अब हामीले नेपालको कम्युनिस्ट आन्दोलन मुलुकको हितमा र नेपाली जनताको हितमा प्रयोग गर्नको निम्ति अब नयाँ ढङ्गले नयाँ सिराबाट र त्यहाँ नेतृत्वमा रहनुभएकाले पनि त्यसलाई रियलाइजेसन महसुस गरेर अब नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ। मैले त्यसलाई एउटा एक खालको चाहिँ अवसर पनि हो भन्ने चाहिँ देखिराखेको छु। त्यस कारण चाहिँ यी सबै कुराहरू के भन्दाखेरि चाहिँ घटनाक्रमले राजनीतिक घटनाक्रमहरूमा यस्ता कुरा भइ नै रहन्छन्। अब यो चाहिँ यसलाई सामान्य ढङ्गले लिनुपर्छ।
भनेपछि अब प्रधानमन्त्री ओलीको चाहिँ के हुन्छ? अब जुन अविश्वासको प्रस्तावहरू पहिला चर्चामा आएको थियो, प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावले हटाउने भनेर, उहाँ बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो। अब माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने अर्थात् अब के हुनसक्छ संसदमा प्रधानमन्त्रीको?
होइन, संसदमा अब यो त यहाँ त प्रश्न भयो के भन्दाखेरि चाहिँ माओवादी केन्द्र भनेर हिजो पनि हामीले 72 को 2 1 र 2 आकर्षण गरेर सरकार बनाएका थियौँ दुई वा दुईभन्दा बढी दल मिलेर भन्ने एउटा चाहिँ त्यसको संवैधानिक व्यवस्था छ। त्यो धारा 72ले व्यवस्था गरेको छ, के धारा 76ले धारा 76ले यो व्यवस्था गरेको छ।
76
धारा 76 अनुसार चाहिँ बनेको सरकारमा अब चाहिँ त्यति बेला हामी तालमेल त गरेका थियौँ 74 सालको आश्विन 17 गते पार्टीमा, त्यसलाई चाहिँ हामी आधिकारिक रूपमा न निर्वाचन आयोग न चाहिँ हामी सर्वोच्च कहीँ पेस हुँदैन, त्यो चाहिँ तालमेल आन्तरिक हो त्यो। अब तर बाहिर देखेर के थियो, नेकपा माओवादी केन्द्र नेकपा एमाले नै थियो र हाम्रो चाहिँ धारा 76ले बनेको सरकारमा चाहिँ दुई पार्टीकै सरकार बनेको अवस्था हो। अब यहीँनिर आउँछ त्यहाँ अब सबभन्दा ठुलो समस्या जटिलता भनेको के आउँछ भन्दाखेरि अब नेकपा माओवादी केन्द्रले चाहिँ आफ्नो विश्वास फिर्ता लिन सक्छ। यो चाहिँ कानुनी कुरा हो। व्यवहारमा के हुन्छ आफ्नो ठाउँमा छ, तर कानुनी कुरा चाहिँ हो त्यो। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूको अब आफ्नो के खालको निर्णय बन्छ त्यो आफ्नो ठाउँमा छ। र अझै पनि अब हामी त चाहन्छौँ चाहिँ जसरी एकता भएर गएको छ त्यो चाहिँ नटुक्रियोस् नबिग्रियोस् भन्ने छ। पार्टी अलग अलग त के हिजो त यो हामीले चाहिँ 74 सालको फागुन 3 गते प्रधानमन्त्रीज्यूले चाहिँ शपथ ग्रहण गर्नुभएको, त्यति बेला पनि दुईटै पार्टी थियौँ नि त, भनेपछि दुईवटा पार्टीको रूप त देखिने अब स्वाभाविक हो। यसलाई एकता कायम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो चाहना हो। त्यस कारण चाहिँ अब मलाई लाग्छ कस्तो भने अब यसको निम्ति चाहिँ अहिले वर्कआउट गर्ने कुरा अलिकति चाहिँ दुवै पक्ष लचिलो भएर एक आपसका तिक्तताहरू, एक आपसका बेमेलहरू, एक आपसका असमझदारीहरू कहीँ त्यसलाई हटाउने र मुलुक र जनताको हितको निम्ति हामी अब फेरि पनि एक खालको योजना एकता भएर जानुपर्छ भन्ने कुरामा जानुपर्ने आवश्यकता मैले देखेको छु। अब अविश्वास प्रस्ताव चाहिँ तपाईँले जुन कुरा राख्नुभयो, अविश्वास प्रस्ताव के हो भने अहिलेको अवस्थामा हिजो आज अथवा केही दिन यताको बिचमा चाहिँ अविश्वासको प्रस्तावको कुनै चाहिँ तयारी थिएन। यो कुनै चाहिँ खालको चाहिँ अवस्था मतलब चाहिँ अहिलेको अवस्थामा चाहिँ थिएन। र विगतमा हेर्नुभयो भने अब चाहिँ 77 सालको पुस 5 गते जुन संसद विघटन भयो, विघटन हुँदाखेरि चाहिँ धेरै चर्चा परिचर्चा भए। अब कसैले पनि लगभग लाग्छ मलाई मन्त्री परिषदमा बसेका सदस्यहरूले पनि त्यो त्यति पहिल्यै चाहिँ त्यसको छलफल भएको जस्तो मलाई लाग्दैन। एकैचोटि प्रधानमन्त्रीले ल्याउनु भयो। यो अब यो वेस्टमिन्स्टर सिस्टम भन्छ नि, यो बहुदलीय व्यवस्था वेस्टमिन्स्टर सिस्टममा प्रधानमन्त्रीले खल्तीबाट झिकेर दिएपछि त्यो प्रस्ताव चाहिँ माइन्डमा लेख्नै पर्छ कि त्यहीँ अरू मन्त्रीहरूले चाहिँ आफूलाई त्यहाँबाट अलग गर्नु पर्यो, त्यहाँबाट चाहिँ छुट्नु पर्यो अथवा चाहिँ राजीनामा दिनु पर्यो, नभएदेखि त्यसलाई स्वीकार्नुपर्छ र चाहिँ स्वीकारिन्छ। अब प्रधानमन्त्री ल्याउनु भयो, अविश्वास के अरे चाहिँ संसद विघटन कुरो, अनि मन्त्रीमण्डलबाट निर्णय भयो, अनि राष्ट्रपतिबाट त्यसलाई स्वीकृति भयो। त्यसपछि के भयो भने अब चाहिँ अब एक खालको राजनीतिक तरङ्ग बढ्दै गइसकेपछि होइन यसलाई रोक्ने बाटो के छ भन्दा अविश्वासको प्रस्ताव छ भन्ने कुरो भएपछि अविश्वास प्रस्ताव पेस भयो। तर चाहिँ संसद सचिवालय के गर्यो, अब 9:45तिर लाग्छ मलाई चाहिँ 5 गतेको 9:45तिर चाहिँ अब त्यो संसद विघटन भएको प्रस्ताव चाहिँ अब माइनट लेखिएको थियो क्याबिनेटमा, अब चाहिँ पछि दर्ता गर्दाखेरि चाहिँ समय 3:30 बज्यो भनेपछि संसद विघटन भइसकेको अवस्थामा त्यसलाई चाहिँ अगाडि बढ्न सकेन। अब अहिले चाहिँ त्यो खालको चाहिँ अब अविश्वासको प्रस्ताव ल्याउने कार्यक्रम चाहिँ अथवा अविश्वासको प्रस्तावको तयारी थिएन। म त स्वयं सदस्य हो र म अलिअलि चाहिँ अब के छ भने खोजी गर्ने मान्छे पनि हो, त्यस कारण चाहिँ त्यो तयारी थिएन। बाहिर चर्चा परिचर्चा बढी पनि भएको थियो। त्यस कारण चाहिँ अब हामीले अब घटनाक्रमले के देखाउँछ भोलिको दिन छुट्टै कुरा हो र माओवादीले फिर्ता लिने कुरा पनि भोलिको दिनको कुरा हो। अब हामी त चाहन्छौँ अझै पनि एकता कायम रहोस् र चाहिँ अहिले नाम फरक फरक भयो भने फेरि उही सर्वोच्च अदालतले भने जस्तै तिमीहरूले यदि चाहिँ एकता चाहेका हो भनेदेखि चाहिँ तिमीहरूले अब बहुमत सदस्यको सङ्ख्या लिएर नामसहित जाऊ दर्ता गर्न भनेर हराएको छ है।
अविलम्ब आयोगमा गएर
अब हराउन कति मिल्ने नमिल्ने त्यो आफ्नो ठाउँमा छ, त हराइदियो नि त।
अब फेरि एकता सम्भव छ र भने यो मान्छेहरूले देखिसके, यो गाली गलौज मिल्दाखेरि चाटाचाट गर्ने, पछि फेरि एकअर्कालाई गाली गलौज गर्ने नाटक र नौटङ्की त रहनु रहेछ नि त फेरि।
होइन मैले भनिसकेँ नि त राजनीतिमा असम्भावना भन्ने कुरा रहँदैन है। है सुन्नुहोस् न, होइन ठिक छ त्यो चाहिँ नहुन सक्छ, तर आजै भएन भनेर भोलिको परिस्थिति, भोलि त अर्को खालको चाहिँ एउटा कुनै त्यस्तो इभेन्ट आउन सक्छ त, फेरि भी एकता हुने खालको यस्ता घटनाक्रम त राजनीतिमा भइरहन्छ।
भनेपछि ओली र प्रचण्ड अब फेरि हात बाँधेर निर्वाचन आयोग गएर एउटै दल दर्ता गर्ने सम्भावना छ।
अब होइन मैले भने नि असम्भावनाभित्रको पनि सम्भावना हुन्छ है, यस विषयमा चाहिँ धेरै बोल्नुपर्ने आवश्यकतै छैन।
त्यो जनताले राम्रो म्यासेज जाँदैन होला नि त, पत्याइदिनन् होला नि त। अब पहिला नि मिलेर त्यत्रो ल स्थायित्व विकास समृद्धिको लागि भनेर अभिमत दिएकै हुन्।
होइन ठिक छ, होइन मैले भने नि अहिले हुन्छ भनेर म भन्दिनँ, तर चाहिँ राजनीतिमा असम्भावना हुँदैन भन्ने कुरा मात्रै थोरै चाहिँ सङ्केत गर्न खोजेको मैले चाहिँ यति मात्रै।
अनि अर्को कुरा, यो दुई पार्टी एकीकरण भइसकेपछि जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो र नेकपाबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको हैसियत चाहिँ अब के हुन्छ?
होइन अब हामीहरू कुरा गर्नुभएको अब हाम्रो अब एकीकरण भइसकेपछि अब त्यसमा चाहिँ छ अब करिब 16 जना राष्ट्रिय सभा हुनुहुन्छ।
होइन, जुन पछि एकीकरण भइसकेपछि नेकपाबाट चुनाव। हजुर,
अब त्यो नेकपाबाटै उहाँहरूको चाहिँ अब त्यहाँ प्रवेश भएको छ।
हो,
तर एउटा कुरा छ त्यसमा के छ भन्दाखेरि चाहिँ सूर्य चिन्ह छ र मलाई लाग्छ केपी ओलीको मात्रै हस्ताक्षर भएको जस्तो पनि लाग्छ मलाई चाहिँ टिकटमा। भनेपछि त्यो चाहिँ सूर्य चिन्ह, अब नाम चाहिँ के भयो, नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो। तर चाहिँ के छ अब त्यसबाहेकको अब स्थानीय चुनावमा पनि स्थानीय तहको मध्यावधि के अरे चाहिँ त्यो आवधिक निर्वाचन के अरे उपनिर्वाचन त्यो खालको बनिएको छ, प्रदेशको पनि बनिएको छ है।
उपनिर्वाचन।
अब त्यसमा चाहिँ के हो भने अब म कानुनको विद्यार्थीको हैसियतले अब प्र्याक्टिस अथवा चाहिँ कानुनी रूपमा चाहिँ पश्चगमन कानुनको व्यवस्था जे छ नि त्यति तत्कालीन अवस्थामा भएको कानुनी व्यवस्था अनुसार चाहिँ गरिएका कामहरू पछि चाहिँ परिवर्तित कानुन र चाहिँ अरू खालको के अरे उसले चाहिँ परिवर्तनले अब त्यसलाई परिवर्तन हुँदैन है। अब मै भनौँ न, मैले चाहिँ अहिले तलब भत्ता खाँदाखेरि चाहिँ अथवा चाहिँ म हिँड्दाखेरि मेरो चाहिँ जे हैसियत हो त्यो सबै कुरा चाहिँ नेपाल सरकारले तोके अनुसार भएको छ। अब त्यो त भोलि परिवर्तन हुनसक्छ नि, अनि त्यसपछि गएर तलब भत्ता कुरा मैले फिर्ता गर्नु त पर्दैन, थोरै घटायो भनेदेखि त बढायो भने पनि मैले पाउँदैन फेरि त्यहाँ। भनेपछि यो त त्यति बेलाको कानुन, त्यही भएर पश्चगमन कानुन चाहिँ लागू हुने अब हाम्रो चाहिँ अब त्यो कानुनी व्यवस्था हो। मलाई लाग्छ चाहिँ अब यो चुनिएर आउनुभएका उहाँहरूको चाहिँ सूर्य चिन्ह कायम हुन्छ र उहाँहरू चाहिँ आफ्नो पदावधि पुरा गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि माओवादी केन्द्रका केही नेताहरू मन्त्री हुनुहुन्छ अहिले हैन, ओली नेतृत्वको सरकारमा, उहाँहरूको चाहिँ के हुन्छ अब भविष्य?
अब उहाँको त के अब दल परिवर्तन गर्नु पर्यो, दल परिवर्तन गर्दाखेरि पद जान्छ अनि पद राख्दाखेरि चाहिँ उहाँहरू बस्न पाउनुहुन्न चाहिँ, त्यही हो।
त्यो त अब के होला, अब कसरी अघि बढ्न त्यसो?
अब के हो उहाँहरूले अब सोच्नुहुन्छ होला चाहिँ, अब त्यसमा त अब अप्ठ्यारो छ है। उहाँले चाहिँ त्यहीँ बस्नुभयो अथवा नेकपा एमालेमा बस्नुभयो भनेदेखि अब उहाँले चाहिँ दल त्याग गरेको देखाउनु पर्ने हुन्छ। यो फेरि धारा 76 को चाहिँ अब त्यो दुई वा दुईभन्दा बढी सरकार बनेको सरकार पनि हो। अब हुन त अहिलेसम्म त्यही सरकार हो, दुईभन्दा दुई बढी चाहिँ के अरे चाहिँ दलबाट बनेको हो। त्यसको विषयमा चाहिँ अब बिस्तारै अब यसको विषय छलफल अनि कानुनी चाहिँ उपचार खोज्ने चाहिँ क्रम रहन्छ। तर चाहिँ प्रष्ट कुरा के हो भने म नेकपा माओवादी केन्द्रको सांसदको हैसियतले मन्त्री परिषदमा छु भन्न चाहिँ पाइँदैन चाहिँ। अब त्यो नेकपा एमालेको भए पनि उता भएको पनि आउनु पर्ने हुन्छ चाहिँ, दल आफ्नो कायम गर्नुपर्छ।
अनि हिजो मात्रै केपी शर्मा ओलीले संसदीय दलको बैठक पनि बोलाउनु भयो र अब पूर्व एमालेलाई बिउताएर अब फेरि अरू अरू बैठक बोलाइरहनु भएको छ, त्यो बैठकमा यहाँहरूको सहभागिता हुन्छ हुँदैन?
होइन, ब्यौताको त उहाँले होइन नि त, ब्यौताको त अब अदालतले है, अदालतले बोलाएको।
अब बैठक बोलाएर अब कसरी अगाडि बढ्ने भनेर
अब यसपछि अब चाहिँ होइन, अब अदालतबाट त्यो निर्णय भइसकेपछि मैले अहिले नै भनिसकेँ नि त, अब त हामी एमाले हो, अदालतले त्यही भनिदियो नि त, एकदम प्रष्ट हुने गरी त्यो अदालतले होइन होइन भन हो।
तपाईँले सहजै स्वीकार्नुभयो, तर अन्य नेताहरूले त स्वीकारेको छैन नि त, के गर्ने भनेर रणनीति बनाउन लागेको छ।
अब त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब एकताको कुरा जे छ नि, अब एउटा कुरा चाहिँ एकताको विषयमा जुन जब 75 सालको जेठ 3 गते एकता भयो, त्यो एकता पनि कायम रहनुको निम्ति कानुनी रूपमा चाहिँ अब त्यो त राजनीतिक दलको कुरा हो, राजनीतिक पार्टीको कुरा हो। अदालतले कित्ता काट गरिदियो, तर 71 के अरे त्यो 75 जेठ 3 को त एकता छँदैछ त, त्यसमा टेकेर पनि अब कानुनी उपचार खोज्ने कुरा र यसलाई अझ राजनीतिक कामबाट अगाडि बढाउने कुरा गर्न सक्छ। तर के हो भने त्यसमा अझै फेरि अरू थप निर्वाचन आयोगको चाहिँ कुनै अब राय परामर्श चाहियो, त्यो त चाहियो नि त। अहिले पनि निर्वाचन आयोगले हामीलाई अब तिमीहरू चाहिँ यदि दुईवटा समूहमा बाँडिएको भनेदेखि बहुमत देखाऊ, बहुमत देखाउँदाखेरि चाहिँ सशरीर उपस्थित हुनुपर्ने पनि आवश्यकता हुन्छ, त्यो पनि तयारी गर, तिमीहरूलाई भएको चाहिँ प्रमाण यहाँ हामीसँग पेस गर भनेर त अहिले पनि भनिरहेको छ। आजभन्दा 4 दिन पहिले 21 गते त निर्वाचन आयोगमा लगेर चाहिँ दलमा हाम्रो चाहिँ टोटल 221 जना हो सदस्य, त्यसमध्येमा 213 जनाको हस्ताक्षर गरेको, 113 को हस्ताक्षर गर्दा राजेन्द्र पाण्डे र लीलामणि पोखरेल गएर चाहिँ पेस गर्नुभयो नि त्यहाँ। भनेपछि मागिराखेको छ, त्यो पनि कायम हुनसक्छ। यो राजनीतिक कुरा हो यो है। अदालतको सम्मानलाई गर्दै है अब त्यस्ता खालका कतिपय चाहिँ फेरि पनि अब चाहिँ एकता त अब अहिले चाहिँ तत्काल चाहिँ दुईवटा नेताले अथवा दुईवटा अध्यक्षले गएर पेस गर्ने सम्भावना कम देखिन्छ है। भोलिका दिनमा चाहिँ त्यो पनि असम्भावना छैन भन्ने कुरो त त्यो असम्भावनाभित्रको सम्भावना भन्छु नि मैले, त्यो चाहिँ त्यो पनि हुनसक्छ। तर अहिले चाहिँ अब अलिकति अप्ठ्यारो चाहिँ छ र 441लाई एकताको कुरा कायम गर्दै हामीले गरेका सबै गतिविधिहरू अब निर्वाचन आयोगमा फेरि माग गर्ने कुराहरू पनि हुनसक्छ।
भनेपछि
त्यो भयो भनेदेखि चाहिँ त्यसमा त सहज रूपमा जान्छ। र अहिले चाहिँ नेताहरू अब चाहिँ के हो भनेदेखि चाहिँ एक त कसरी टुट्नै सक्दैन।
अब प्रधानमन्त्रीलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लियो भने चाहिँ अब के हुन्छ?
अब त्यसको निम्ति त अब वैधानिक रूपमा त्यसको प्रक्रिया सुरु भएपछि मात्रै हुन्छ, आजभोलि हुँदैन। त्यही भएर आजभोलि मैले चाहिँ थोरै चाहिँ के थप्न चाहन्छु भने 441 नै अहिलेको एकताको चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। त्यस कारण चाहिँ अब त्यसैबाट अगाडि बढ्ने चाहिँ कुरा गर्नुपर्छ। त्यो भयो भनेदेखि चाहिँ नेकपा माओवादीले पनि आफ्नो समर्थन फिर्ता लिँदैन। केही अब असहमति होलान्, कन्ट्राडिक्सन होलान्, तर पनि अब त्यो पनि फिर्ता आउँदैन। त्यसपछि सरकार पनि 2 वर्ष स्मुथली चल्छ। यतापट्टि पार्टी पनि आफ्नो ढङ्गले चाहिँ हिजोदेखि समूहगत रूपमा बस्नेको पार्टी भए आफ्नो ढङ्गले चल्छ। तर 441 कायम गर्न नसकिने अवस्था चाहिँ हुँदैन।
अनि ओलीलाई जसरी
राजनीतिक रूपमा चाहिँ हेर्न पर्ने हुन्छ। कति कानुनी रूपमा एउटा हुन्छ, कतिपय व्यवहारिक राजनीतिक परिस्थिति मुलुकको चाहिँ आवश्यकता पनि अर्को कुरा हुन्छ।
प्रधानमन्त्रीलाई जसरी पनि पदबाट हटाउने, ओलीलाई जसरी पनि पदबाट हटाउने भनेर लागिरहनु भएका छ माधव कुमार नेपाल, प्रचण्ड समूह, होइन? र अब चाहिँ के अब माओवादी केन्द्रले कङ्ग्रेस जसपासँग मिलेर प्रधानमन्त्री ओलीको अविश्वास समर्थन फिर्ता लिएर त्यो रूपमा अगाडि बढ्न सक्छ कि सक्दैन?
होइन, अब सङ्ख्यात्मक हिसाबले सक्छ है। माओवादी केन्द्रको चाहिँ अब 51 सिट अहिले पनि बाँकी नै छ। अब 63 सिट भएको नेपाली काङ्ग्रेस 61 सिट अहिले पनि छ। अब जसपाको चाहिँ 33 सिट छ। अब तिनटै जोड्यो भनेदेखि धन्नै 146 पुग्छ, 138 भएदेखि सरकार बन्छ। अब त्यो त एउटा पाटो कुरा भयो। अब त्यो पनि फेरि हामीले के भन्दाखेरि राजनीतिक रूपमा चाहिँ हामी कसैले चाहिँ समर्थनै गर्दैन हुँदैन भन्न पनि सकिन्न, हुन्छ नै आज भन्न पनि सकिन्न यो कुरो चाहिँ। तर सङ्ख्याको हिसाबले चाहिँ 145 46 जसपा, नेपाली काङ्ग्रेस र चाहिँ नेकपा माओवादी केन्द्र बन्यो भने सङ्ख्या हुन्छ। त्यो चाहिँ अब भोलिको कुरा हो, अहिले भन्न केही पनि सकिँदैन यस विषयमा।
र कार्यक्रमको अन्त्यमा छौँ, एउटा प्रश्न गरिहालौँ। जुन यो सरकारले नेत्र विक्रम चन्द विप्लवसँग जुन वार्ता गरेर सहमति भएको छ, हस्ताक्षर पनि भयो, प्रतिबन्ध हट्यो, तपाईँ यसअघि वार्ता टोलीको संयोजक हुनुहुन्थ्यो, त्यो बेला तपाईँको त्यो प्रयास सफल भएन कि त्यहाँ के भयो, कहाँ बाधा व्यवधान भयो? अहिले चाहिँ हेर्नुहोस् ठ्याक्कै 2 दिनमा नै सहमति गरेर अहिले अगाडि बढिरहेको छ।
अब समीरजी, यस विषयमा प्रश्न छ, यस्तो वार्ता यस्ता खालका चाहिँ सहमतिहरू एक दुई दिनमा हुँदैनन्। अब तपाईँलाई भनौँ, म त खुसी छु, मैले एउटा बिरुवा रोपेको थिएँ, त्यसलाई मलजल गरिरहेको थिएँ, अहिले फल लाग्यो, म खुसी छु। प्रधानमन्त्रीले जे गर्नुभयो म खुसी छु। तर यसको सिलसिला लामो छ। जब 2075 साल भाद्र 8 गते मलाई मेरो संयोजकत्वमा द्वन्द्वरत संविधानको दायराभन्दा बाहिर रहेका असन्तुष्ट समूहसँग वार्ता गर्ने भनेर मलाई चाहिँ म्यान्डेट दिएको थियो। त्यसमा माथि के थियो, उच्च स्तरीय अधिकार सम्पन्न पनि थियो र हामीले वार्ता गरेका थियौँ। तर धेरै समूहलाई हामीले ल्यायौँ, 26वटा समूह त निशस्त्र बनाए, कतिलाई निशस्त्र बनाएर अनि सरकारको चाहिँ एउटा उसमा के अरे संविधानको दायराभित्र ल्याउने र अनि उनीहरूलाई चाहिँ शान्तिपूर्ण गतिविधि गर्ने खालको बनाउनलाई चाहिँ ल्याएकै हो हामीले चाहिँ।
विप्लवसँगको त्यो प्रयास चाहिँ तपाईँको पालामा किन सफल?
अब बाँकी धेरै प्रयत्न भयो। हामीले त्यति बेला चाहिँ सम्पर्क सूत्र खोज्यौँ, गुणराज लोहनीलाई उता पार्टीबाट अथवा हामीलाई चाहिँ अब सम्पर्क सूत्र दिइयो, उहाँ केन्द्रीय कमिटी सदस्य हुन्थ्यो, प्रकाशन हेर्ने गर्नुहुन्थ्यो, धेरै राउन्ड उहाँहरूसँग कुरा भयो। अब चाहिँ बाई the way चाहिँ त्यो त्यति बेला चाहिँ सफल हुन सकेन। जब प्रतिबन्ध सुरु भयो त्यसपछि फेरि उहाँहरूले हामीलाई नै खोज्नुभयो। अनि हामी चाहिँ कहिले चितवन, कहिले नेपालगञ्ज, कहिले लुम्बिनी, कहिले चाहिँ दाङ, कहिले काठमाडौँ, कहिले नवलपरासी, यसरी हामीले चाहिँ वार्ता गऱ्यौँ ठाउँ ठाउँमा गएर, कतिपय नेतालाई पनि प्रयोग गऱ्यौँ। यसरी हामी चाहिँ यो वार्ताको निम्ति उहाँहरूसँग छलफल गर्नेको निरन्तरता राखिरहेका थियौँ। फेरि त्यो पनि प्रधानमन्त्री र गृहमन्त्रीको जानकारी भएर मात्रै, हामीले उहाँहरूको जानकारी र प्रधानमन्त्रीको अनुमति बिना म कहीँ पनि गएको छु। म नेपालगञ्ज जाँदाखेरि पनि उहाँसँग अनुमति लिन्थेँ, यस्तो यस्तो खालको चाहिँ अब वार्ताको निम्ति कुरा गर्नको लागि उहाँले प्रस्ताव गर्नुभएको छ, म जाउँ भन्दाखेरि जानुहोस् भनेर पठाउनुहुन्थ्यो। चितवनमा जाँदाखेरि पनि म उहाँ कहिले कहिले त्यहीँबाट अनुमति लिएर त्यहीँबाट गाडी लिएर म चितवन पनि गएर वार्ता गर्थेँ। यो सबै के हो भने हिजोको जगमा आजको यो चाहिँ सम्बन्ध यो कुरो नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको पार्टीलाई पनि थाहा छ, नेताहरूलाई पनि थाहा छ, प्रधानमन्त्रीलाई पनि थाहा छ, गृहमन्त्रीलाई पनि थाहा छ। सम्भवतः पत्रकार जगतमा धेरै नेपालगञ्जमा त एकपटक लो वार्ता सफल भयो अनि वान टु वान वार्ताको निम्ति चाहिँ टेबलमा बसिसक्यो भनेर पनि पेपर लेख्नु, तर त्यो के थियो भने त्यो अवस्था थिएन, तर वार्ता चाहिँ भएको हो। त्यो ठाउँमा मैले माधव नेपाललाई पनि उहाँहरूको माग भयो, धर्मेन्द्र वास्तवलाको माग भई उहाँले चाहिँ माधव नेपाल पनि आउन सके राम्रो हुन्छ भन्नुभयो, उहाँलाई पनि लगाएको थियो त्यहाँ चाहिँ। अब यो नेताहरू प्रयोग गर्ने, अरू नेता पनि प्रयोग हुनुभएको थियो।
अनि हाम्रो कृष्णबहादुर महरा लगायतसँग पनि हामी सम्पर्कमा रहेर कुरा गर्थ्यौँ। माओवादी के अरे चाहिँ पूर्व माओवादी भएको भएर विप्लव समूहसँग कुरा गर्नलाई चाहिँ यसरी चाहिँ मैले प्रयत्न गरेका थिएँ। आज सफल भएको छ, म खुसी छु। मैले चाहिँ अब सुरु गरेको चाहिँ त्यो चाहिँ एउटा प्रयास आज सफल भएको छ। र कसैले पनि भनेर चाहिँ अब विश्वास गर्ने कुरा पनि होइन। अब स्वयं सीके राउतसँग कुरा गर्नुभयो भनेदेखि त्यसमा पनि हामीले चाहिँ थोरै सुरुवात गरेका थियौँ। हो, हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ यो समूह मुलुक विखण्डन गर्ने समूह भएको हुँदाखेरि चाहिँ यससँग हामी औपचारिक रूपमा वार्ता गर्दैनौँ, तर हामी चाहिँ छलफल सुरु गर्छौँ भनिसकेपछि उहाँको सहोदर दाजु डाक्टर जयकान्त राउत हामीसँग आउनुभयो, हामीले चाहिँ छलफल गऱ्यौँ, माइनर चाहिँ गरेनौँ। एक खालको हामीले चाहिँ समझदारी कायम गरेका थियौँ, बरु फोटो लियौँ, अरू खालका चाहिँ हामीले दस्तावेज तयार गऱ्यौँ, तर चाहिँ हामीले माइनरमा राखेनौँ। तर त्यही चाहिँ आएर त्यहाँ पछि सीके राउत पनि अब संविधानको दायराभित्र आए। अब त्यो हामीलाई चाहिँ अलिकति सन्तुष्टि भएको छ। गरेको त सरकारले हो, फेरि गर्ने सरकारले नै हो, त्यसमा चाहिँ वार्ता टोलीले सम्पूर्ण सक्ने कुरा पनि हुँदैन। अब पछिल्लो कालमा चाहिँ हामीलाई पनि खुसी लागेको छ। अब नेत्र विक्रम चन्द वार्तामा आउनुभयो, विप्लव समूह अब चाहिँ एउटा शान्तिपूर्ण प्रक्रियाबाट अब यो देशमा हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले चाहिँ यसलाई सुदृढ गर्न छ, सबैको यसमा चाहिँ सहयोग र चाहिँ हातेमालोको आवश्यकता छ। र हामी चाहिँ समाजवासन पुग्ने जुन लक्ष्यका साथ हिँडेका छौँ त्यो पुग्नको निम्ति हामीले चाहिँ लिखत गरेर छलफल गरेर कुनै कुरा गरेर चाहिँ त्यो समाजवाद आउने होइन, त्यसको निम्ति पूर्वाधार तयार गर्नुपर्छ। त्यो पूर्वाधार तयार गर्ने काममा अब मुलुकको समृद्धिको निम्ति र हामीले सामाजिक न्यायसहितको समृद्धि चाहेका छौँ, त्यहाँ पुग्नको निम्ति हामी सबैको चाहिँ अब यसमा कन्ट्रिब्युसनको योगदानको आवश्यकता छ। अब हामी खुसी छौँ। हो नेत्र विक्रम चन्द पनि अब आएर अब यो मुलुकको समृद्धि र नेपाली जनताको हितको निम्ति लाग्नुहुन्छ र हामीले ल्याएको अब संविधान नेपाली जनताले धन्य 92% संविधान सभाका सदस्यले हस्ताक्षर गरेर ल्याएको एउटा चाहिँ ऐतिहासिक संविधान हो। यो संसारमा चाहिँ धेरै ठाउँमा चाहिँ संविधान सभा मार्फत संविधान बनेका छन्, तर नेपालको जस्तो धेरै ठुलो सङ्ख्याको समर्थनबाट कमै बनेको छ। त्यस कारण यसरी बनेको संविधानको रक्षा गर्दै अब यसको चाहिँ पूर्ण कार्यान्वयन भइसकेको छ, यसलाई चाहिँ रक्षा गर्दै यसको सुदृढीकरण र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्दै हामीले मुलुकलाई एउटा समृद्ध मुलुक बनाउन आवश्यकता छ। त्यसको निम्ति उहाँहरूको पनि हामीले चाहिँ त्यही खालको सहयोग पाउँछौँ भनेर। ल हस् हस्, धन्यवाद।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले सर्वोच्च अदालतको फैसलापछि देखिएको राजनैतिक सङ्कट र अबको निकास के भन्ने बारेमा अब नेकपा एमालेका सांसद भन्दा हुन्छ उहाँलाई, नेकपा एमालेका सांसद सोमप्रसाद पाण्डेसँग कुराकानी गऱ्यौँ। आजको समय सन्दर्भ यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्ते।